रामप्यारी, बाबुबाजेले दिन लागोस् ऋण नलागोस् भन्थे, त्यही ऋणले मर्नु न बाँच्नु बनायो मलाई।
तिम्रो घर व्यवहार त लठालिङ्गै रहेछ नि। अबदेखि त घर व्यवहार म चलाउँछु, बुझ्यो?
दिन दशा लागे बेला जसले घर चलाए पनि केही नापिने होइन। नयाँ अनुहार को फेरि घरमा?
के हो पारा, नयाँ घरजम गरेपछि न कुनै खबर छ, न कुनै भेटघाट छ, न कुनै मतलब छ।
को उहाँ बिहे गरेपछि पनि मतलब राख्नु पर्ने?
उहाँ मेरो गाउँको हरिदाई, उहाँले मलाई सुख दुःखमा साथ दिनुभएको थियो।
सुख दुःखमा साथ दिए पनि गुण नदेख्दै रहेछौ तिमीले। मसँग 30,000 रुपियाँ लिएको तिर्नु पर्दैन तिमीले? अहिलेसम्म अत्तो पत्तो छैन, पहिला आएको ठाउँसम्म खोज्दै आउनु पर्ने मैले।
आहा, व्यवहार त तिम्रो खुबै राम्रो रहेछ रामप्यारी, के हो कुरो मिलाउ?
के कुरा मिलाउनु नि, तिम्रै श्रीमती हुँ क्यारे, तिर्नु पर्यो नि अब।
कपालका रौँ गनेर हुँदैन होला, पैसा छैन, हप्ता 10 दिन पछि आउनु होला।
हप्ता 10 दिन पछाडि पैसा भएन भने मैले तिमीलाई जानेको छु।
तेरा बाउले ब्याङ्कमा राख्न दिइरहेछन् पैसा, भइहाल्छ नि।
ए होइ ए होइ, भन आज पनि यो धतुरे बानले पैसा दिएन भने के त भन्दाखेरि आखिरमा हो नि त, यसका घरमा जे छ त्यही उठाइन्छ। हुन त यसका घरमा त्यही एउटी स्वास्नी हो, त्यसै स्वास्नी उठाउने कुरो भएन।
तपाईँको चाहिँ कति उठाउनु छ रामप्यारीसँग?
खासै धेरै होइन, त्यही 35,000 जति हो। दिनुहोस्, म गइहाल्छु।
35,000। बिर्सिने बानी छ कि के हो तिम्रो?
त्यही त, दिनुपर्ने जम्मा 5,000 होला, 35,000 पो भन्छ।
त्यसो पनि होइन, मैले तिर्नुपर्ने भनेको जम्मा 40,000 हो के। पहिला 35,000 लिएको, पछि 5,000 थपेको नि।
40,000 पो, 10-15 दिनपछि आउनु, फरक खाँदैन।
10-15 दिनपछि होइन, एक हप्ताभित्र मलाई पैसा चाहिन्छ। हप्ता दिनभित्र पैसा भएन भने मैले जानेछु तिमीहरूलाई।
कस्तो महँगो बिहे गरिएछ नि रामप्यारी तिमीलाई, मेरो त घर खेतै हिँड्छ कि के हो?
ए होइ ए होइ, भन ए बान, त घरमै पो छस् के त भन्दाखेरि आखिरमा हो नि त। लु खुरुक्क मेरो पैसा निकाल।
लुलाए खुपीका बाउ।
ए होइ ए होइ, भन के पारा हो यो, के हो यो?
हप्ता 10 दिनपछि मेरो श्राद्ध होला जस्तो छ खुपीको बाउ, त्यही भएर चुले निम्तो दिएको तँलाई।
ए होइ ए होइ, हँसी मजाक गरेको चाहिँ मनपर्छ मलाई, जिस्केको चाहिँ मन पर्दैन है। खुरुक्क पैसा निकाल।
भए पो निकाल्नु के रे, नभएपछि के निकाल्नु?
ए होइ ए होइ, होइन छैन होइन त, लु एकैछिन पर्खे है त। है त, जहिल्यै छैन जहिल्यै छैन, यो सब हुन्छ चाहिँ कहिले? पैसा त जसरी पनि उठाउनु पर्यो नि, के त भन्दाखेरि आखिरमा हो नि त। बाख्राको माया लाग्छ भने पैसा लिएर आउने, बाख्रा फिर्ता लिएर जाने, नभए बाख्रो हिँडो। पैसा नदिने होइन त बान मलाई त।
भन है काका, बाख्रा डोर्याउँदै कता?
ए होइ ए होइ, धतुरेका पैसा उठाउन गएको थिएँ, पैसा दिएन, एक्कासी झोक चल्यो, के त भन्दाखेरि आखिरमा हो नि त, यही बाख्रो भेटेँ, यही फुकाएर लिएर हिँडेको।
काका यो बाख्रा त मेरो हो नि।
ए होइ ए होइ, होइन के भन्छ, यो तेरो बाख्रो हो?
हो नि काका, चराउन भनेर खेतमा लगेर छोडिदिएको थिएँ, धतुरेको बारीमा पसेर तोरी खाइदिएछ, धतुरेले रिसाले लगाएर घरमा लगेर बाँध्नेछ। त्यही भएर कुरो मिलाएर बाख्रा लिएर आउनु पर्यो भनेर सोचेर जाँदै थिएँ, तपाईँले पो लिएर आउनु भएको छ, कहिले आउनु मेरो बाख्रा?
ए होइ ए होइ, होइन डुबाइ गएछ नि त बानले।
जान्ने भएर अर्काको बाख्रो लिएर हिँडिरहेछ खुपीको बाउले, न राम्रोसँग धुलाई खाने भयो आज।
बिचरोलाई हाम्रो बाख्रा होइन भन्नुपर्ने रहेछ, दुःख पाउने भयो व्यर्थैमा।
ए होइ ए होइ, होइन बान, अर्काको बाख्रो हो भनेर भन्नु पर्दैन, हावा तालमा लिएर हिँडेछु, खुरुकन पैसा निकाल।
तँ खुपीका बाउलाई कति दुःख दिनु मैले, त्यहाँ 20 टकामा पैसा भनिदिएको छु, खुरुक्क लिएर जा।
ए होइ ए होइ, होइन अघि नै भन्नु पर्दैन, लु ढिलै गरे पनि दुई चारचोटि दुखै दिएर भए पनि पैसाको व्यवस्था गरिदिस्, लु धन्यवाद। फेरि फेरि चाहियो भने भन्, तर यसरी ढिलो चाहिँ गर्न पाउँदैनस् नि फेरि।
पैसा लगाएपछि अलिकति ढिलो चाँडो त भइहाल्छ नि, ऋणमा लाउनेले त्यति पनि कुरा बुझ्नु पर्दैन।
विष्ट दाजु, अ विष्ट दाजु, होइन घरमा कोही छैन क्या? अ विष्ट दाजु।
खुपीका बाउ किन खोज्या मलाई?
ए होइ ए होइ, होइन धतुरेले मेरो बारेमा केही भनेको छैन।
खुपीको बाउ पैसा लिन आउँछ दिनु है भन्थे।
होइन पाउन त, मलाई त हतार छ, म त लागि पनि हाल्छु।
ल।
ए होइ ए होइ, जम्मा 100 रुपियाँ के त भन्दाखेरि आखिरमा हो नि त, अरू पैसा खोइ त।
अरू धतुरेले दे भनेको यति हो, अरू त भनेको भए पो दिनु।
ए होइ ए होइ, मरिगयो छ नि त बाल।